ओम नमश्चण्डिकायै। अथ तृतीयोत्सवः। अथ ध्यानम्। ओमुद्यद्भानुसहस्रकान्तिमरुणं क्षोमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरं हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसद्वक्त्रारविन्दश्रियं देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्। विशेषतः तृतीय अध्यायमा महिषासुर नामक राक्षसको वधको विषयमा वर्णित छ। म उदयकालीन सूर्य समान अरुण वर्णको र अङ्ग प्रत्यङ्गको कान्ति भएकी, मस्तकमा रत्नमय मुकुट र चन्द्रमा धारण गर्ने, कमलको आसनमा विराजमान जगदम्बा भगवतीको वन्दना गर्दछु। शरीरमा रातो रेशमी सारी, गालामा मुण्डमाला र दुवै स्तनमा रक्तचन्दनको लेप लगाउनु भएकी उहाँले आफ्ना हातहरूमा जपमाला, विद्या, अभय तथा वरमुद्रा धारण गर्नुभएको छ। तीन नेत्रले युक्त उहाँको मुखारवृन्द अत्यन्त उज्ज्वल देखिन्छ। ऋषिरुवाच, ऋषिले भन्नुभयो, निहन्यमानं तत्सैन्यम् अवलोक्यं महासुर सेना निश्चिक्षुर कोपाद्ययो युद्धमथाम्बिकाम्। आफ्नो सेनालाई तहस नहस भएको देखेर महिषासुरको सेनापति चिक्षुर नामको महादैत्य अत्यन्त रिसाई भगवतीसँग युद्ध गर्न अघि बढ्यो। बादलले मरु पर्वतमाथि पानीको धारा वर्षाए झैँ उसले युद्धभूमिमा भगवतीमाथि बाणको वर्षा गर्यो। भगवतीले तत्काल आफ्नो बाणले उसका सबै बाणहरूलाई काटिदिनु भयो र उसको रथको सारथी र घोडाहरूलाई पनि मारिदिनु भयो। यसपछि भगवतीले उसको धनु काटी उसको उच्च ध्वजालाई आफ्ना बाणद्वारा टुक्राइदिनु भयो र दैत्यको शरीरमाथि बाण प्रहार गर्न थाल्नुभयो। सच्छिन्न धन्वा विरथो हताश्व हतसारथी अभ्यधावतताम देवी खड्ग चर्मधरोसुर। धनुष छिनेको रथ, सारथी र घोडा सबैले विहीन भएको त्यो असुर हातमा खड्ग र ढाल लिई देवीलाई मार्न दौडियो। उसले तीखो धार भएको खड्गद्वारा सिंहको शिरमा हान्यो र भगवतीको देब्रे हातमा पनि प्रहार गर्यो। हे राजन, भगवतीको हात नजिकै पुग्ने बित्तिकै उसको खड्ग टुक्रा टुक्रा भयो। त्यसपछि रिसले आँखा रातो पारी त्यो दैत्यले हातमा त्रिशूल उठायो। त्यो महादैत्यले आकाशबाट झरिरहेको सूर्यमण्डल समानको अत्यन्त तेजिलो त्यो त्रिशूल भगवती भद्रकालीमाथि चलायो। हते तस्मिन् महावीर्ये महिषस्य चमूपतौ आजगाम गजारूढश्चामरस्त्रिदशार्दन। भगवतीले आफूतिर त्रिशूल आइरहेको देखि त्यसलाई आफ्नो त्रिशूलको प्रहारले सयौं टुक्रा बनाइदिनु भयो र त्यसैबाट त्यो महादैत्यको पनि प्राणको अन्त्य भयो। महिषासुरको सेनापति महाबलशाली चिक्षुर दैत्य मारिएपछि देवताहरूलाई अत्यन्त पीडा दिने चामर नामको दैत्य हात्तीमाथि चढी भगवतीको नजिक आयो। त्यसपछि उसले भगवतीमाथि शक्तिको प्रहार गर्यो र जगदम्बाले पनि तत्काल नै आफ्नो हुङ्कारद्वारा उसको शक्तिलाई तेजहीन बनाई भुइँमा खसालिदिनु भयो। भग्नाम शक्तिं निपतितं दृष्ट्वा क्रोध समन्वित चिक्षेप चामर शूलम बाणैस्तदपि सच्छिनत्। आफ्नो शक्ति विदीर्ण भई भुइँमा खसेको देखेर अत्यन्त रिसाएको चामरले देवीमाथि त्रिशूल प्रहार गर्यो। त्यसलाई पनि भगवतीले आफ्नो बाणद्वारा काटिदिनु भयो। त्यसपछि भगवतीको वाहन सिंह उफ्रेर चामर चढेको हात्तीमाथि पुग्यो र त्यो असुरसँग घोर बाहु युद्ध गर्न लाग्यो। युद्धमानौ ततस्तौ तु तस्मन्नागा महीगतौ युयुधातेति संरब्धौ प्रहारै राति दारुणै। युद्ध गर्दा गर्दै सिंह र चामर दुवै हात्तीबाट भुइँमा ओर्ले र अत्यन्त क्रोधित भई एक आपसमा भयानक प्रहारका साथ लड्न थाले। त्यसपछि देवीको वाहन सिंह वेगपूर्वक आकाशमा उफ्रियो र झम्टेर उसले आफ्नो नङ्ग्राको प्रहारले चामरको शिर छिनाइदियो। भगवतीले उदग्र नामको दैत्यलाई युद्धभूमिमा ढुङ्गा, रुख आदिको प्रहारबाट मारिदिनुभयो र कराल नामक दैत्यलाई पनि दाँत, मुक्का र झापडको प्रहारबाट मारिदिनुभयो। देवी क्रुद्धा गदापातैश्चूर्णयामास चोद्धतं वास्कलं भिन्दिपालेन बाणैस्ताम्रं तथान्धकम्। रिसाउनु भएकी देवीले गदाको प्रहारद्वारा उद्यत नाम गरेको दैत्यलाई चूर्ण चूर्ण गरिदिनुभयो। भिन्दीपालद्वारा वास्कललाई पनि अनि बाण प्रहारद्वारा ताम्र र अन्धकलाई धराशायी गरिदिनुभयो। उग्रस्यम उग्रवीर्यं च तथैव च महाहनुं त्रिनेत्रा च त्रिशूलेन जघान परमेश्वरी। तीन नेत्र भएकी परमेश्वरी भगवतीले आफ्नो त्रिशूलद्वारा उग्रास्य, उग्रवीर्य र महाहनु नामका दैत्यहरूलाई मारिदिनुभयो। उहाँले तरवारद्वारा बिडाल नामक दैत्यको शिर काटिदिनुभयो र बाण वर्षाद्वारा दुर्धर र दुर्मुखी दुवै दैत्यलाई यमलोक पठाइदिनुभयो।
यस प्रकार आफ्नो सम्पूर्ण सेना क्षीण भइरहेको देखेर महिषासुरले राँगोको रूप धारण गरी ती भगवतीका गणहरूलाई सन्त्रस्त पार्न थाल्यो। कांसित तुण्ड प्रहारेण खुरक्षेपैस्तथा परान् लाङ्गुलताडिताश्चान्यान् शृङ्गाभ्यां च विदारितान् वेगेन कांसितपरान् नादेन भ्रमणेन च निश्वासन् पवनेनान्यन् पातयामास भूतले। उसले कसैलाई थुतुनोले हानेर, कसैलाई खुरको प्रहारद्वारा, कसैलाई पुच्छरले हिर्काई, कसैलाई सिङले विदीर्ण गरी, कतिपय देवगणलाई दौडाइको वेगले, अन्य कतिपयलाई भयानक गर्जना र चक्कर काटेर अनि अरू कतिपय गणहरूलाई हुम्कारको सासको झोक्काले नै भुइँमा पछारिदियो। निपात्य प्रमथाधिकमभ्यधावत सोसुर सिंहं हन्तुं महादेव्या कोपं चक्रे ततोम्बिका। यस प्रकार प्रमथ नामक गणलाई धराशायी गरी त्यो असुर भगवतीको वाहन सिंहलाई नै मार्न तत्पर भयो। त्यसपछि जगदम्बिका भगवती अत्यन्त क्रोधित हुनुभयो। महाबलशाली महिषासुरले पनि अत्यन्त रिसले युक्त भई आफ्नो खुरले धरतीलाई खोस्रिँदै विशाल सिंहद्वारा ठूला पर्वतहरूलाई उधिनेर फाल्दै भयानक गर्जना गर्न लाग्यो। वेग भ्रमण विक्षुण्डा मही तस्य व्यशीर्यत लाङ्गुलेन तस्चाब्धि प्लावयामास सर्वत। त्यो दैत्यले प्रबल वेगले चक्कर काट्दा पृथ्वी क्षुब्ध भई फाट्न थालिन् र उसको आफ्नो पुच्छरको प्रहारद्वारा सम्पूर्ण समुद्रलाई तहस नहस पारी पृथ्वीलाई जलामय बनाइदियो। हल्लिरहेका उसका विशाल सिंहद्वारा बादल विदीर्ण भई टुक्रिन थाले र उसको निश्वासको प्रचण्ड झोक्काले अनेकौं पहाडहरू आकाशमा उडी खस्न थाले। यस प्रकार रिसले चुर हुँदै त्यो महादैत्यले आफैलाई झम्टिन खोजेको देखेपछि चण्डिका देवी त्यसलाई मार्नका लागि क्रोधित हुनुभयो। साक्षिप्त्वा तस्य वै पाशं तम्बबन्धं महासुरं त्यत्याज माहिषं रूपं सोपि बद्धो महावृदे। उहाँले आफ्नो पास प्रहार गरी त्यो महादैत्यलाई बाँध्नुभयो र युद्धभूमिमा बाँधिएपछि दैत्यले पनि राँगाको रूपलाई छोडिदियो। त्यसपछि ऊ तत्काल नै सिंह बन्यो र त्यति बेलै भगवतीले त्यसको शिर काटिदिनु भयो। त्यसपछि त्यो दैत्य फेरि खड्गधारी पुरुषको रूपमा देखा पर्यो। तथा एवासु पुरुषं देवी चिच्छेद सायकै तम खड्ग चर्मणा सार्धं तत शोभुन महागज। त्यसपछि भगवतीले बाणहरू वर्षाई पुरुष रूपी त्यो दैत्यलाई उसको ढाल र तरवारसँगै काटिदिनु भयो। यही बेला त्यो दैत्य पनि भयानक हात्तीको रूपमा परिणत भयो। हात्तीको रूप धारण गरी उसले सुँडद्वारा भगवतीको वाहन सिंहलाई खिच्दै गर्जना गर्न लाग्यो। भगवतीले पनि त्यही समयमा आफ्नो खड्गद्वारा उसको सुँड काटिदिनु भयो। ततो महासुरो भूयो माहिषं वपुरस्थित तथैव क्षोभयामास त्रैलोक्यं सचराचरम। त्यसपछि त्यो महादैत्यले फेरि राँगोकै रूप धारण गर्यो र चर अचर प्राणीहरूले सहित तिनै लोकलाई पहिले जस्तै तहस नहस बनाउन थाल्यो। ततः क्रुद्धा जगन्माता चण्डिका पानमुत्तमं पपौ पुनः पुनश्चैव जहासारुणलोचन। यसपछि जगदम्बिका चण्डिका भगवतीले पनि अत्यन्त रिसाई बारम्बार मधुपान गर्न थाल्नुभयो र राता आँखा बनाई विकट अट्टहास गर्न थाल्नुभयो। ननर्द चासुर सोपी बलवीर्य मदोद्धत भीषणाभ्याम च चिक्षेप चण्डिकां प्रति भूधरान। यही बीच आफ्नो बल र पराक्रमको मदले उन्मत्त भएको त्यो दैत्यले पनि भयानक गर्जना गर्दै आफ्ना तीखा सिंहद्वारा पहाडहरू उधिन्ने भगवती चण्डिकामाथि प्रहार गर्न थाल्यो। भगवतीले पनि आफ्ना बाणहरूद्वारा त्यसले फ्याँकेका पहाडहरूलाई चूर्ण गर्नुभयो र मधुपानको मदद्वारा रातो भएको अनुहार र लडबडाएको बाणीले यसो भन्नुभयो। देव्युवाच, देवीले भन्नुभयो, गर्ज गर्ज क्षणं मूढ मधु यावत् पिबाम्यहं मया त्वयि हतेत्रैव गर्जित्यस्यासु देवता। मया त्वयि हतेत्रैव गर्जिष्यन्त्यासु देवता। हे मूर्ख, जबसम्म म मधुपान गर्न छाड्दिनँ तबसम्म केही छिनको लागि त खुब गर्जना गर। एकछिनपछि यही रणभूमिमा जब मैले तँलाई मारिदिन्छु त्यसपछि यहाँ देवताहरूले गर्जना गर्नेछन्। एवमुक्त्वा समुत्पत्य सारूढातं महासुरं पादेनाक्रम्य कण्ठे च शूले नैनमताडयत्। यसो भनी देवी उफ्री त्यस राँगोमाथि चढ्नुभयो र त्यो महादैत्यको शिरलाई आफ्नो पाउले दबाई त्रिशूलद्वारा त्यसको घाँटीमा प्रहार गर्नुभयो। भगवतीको चरणबाट आक्रान्त हुँदै पनि त्यो महादैत्य आफ्नो मुखबाट अर्को रूपमा बाहिर निस्किन थाल्यो र त्यही बेला भगवतीले आफ्नो शक्तिद्वारा त्यसलाई बिचैमा रोकिदिनु भयो। अर्धनिष्क्रान्त एवासौ युद्धमानो महासुर तया महासिना देव्या शिरश्छित्वा निपातित। राँगोको मुखबाट आधा शरीर मात्र निस्किएको त्यो महादैत्यले त्यही अवस्थामा पनि भयानक युद्ध गर्यो। त्यसपछि भगवतीले आफ्नो तरबारद्वारा त्यसको शिर काट्नुभयो। त्यसपछि सम्पूर्ण दैत्य सैन्यमा हाहाकार मच्चियो र त्यो सम्पूर्ण सेना छिन्न भिन्न भयो।
यस प्रकार सम्पूर्ण देवगणहरू अत्यन्त प्रसन्न भए। तुष्टुभुस्तां सुरां देवीं सह दिव्यैर्महर्षिभिः जगुर्गन्धर्वपतयो ननृतुश्चाप्सरो गण। देवताहरूले दिव्य महर्षिहरूका साथ जगदम्बिका भगवतीको स्तुति गरे। त्यस समयमा स्वर्गका अप्सराहरू नाच्न र श्रेष्ठ गन्धर्वहरू गीत गाउन थाले। यस प्रसङ्गमा महिषासुरको अतुलनीय पराक्रमको वर्णन गरिएको छ। रम्भासुरको पुत्र महिषासुर रुद्रको अंश भएकाले प्रचण्ड पराक्रमी भएको कथा प्रसङ्ग पहिले नै बताइसकियो। रुद्रलाई महिषासुरको रूपमा किन जन्मिन पर्यो भन्ने कुरा कालिका पुराणमा बताइएको छ। भगवान श्रीहरि सिंहको रूपमा भगवतीलाई सधैँ बोक्नुहुन्छ। यो देखिरहँदा दयावान भगवान शिवले भगवतीको अर्को वाहन खोज्ने विचार गर्नुभयो। यही बीचमा रम्भासुरले तपस्या गरी आफ्नो छोरा भई जन्मिन प्रार्थना गरेकाले भगवान शिव भगवतीको वाहन पनि हुन मिल्ने गरी महिषबाट महिषासुरको रूपमा उत्पन्न हुनुभएको हो। आसुरी उपद्रवका कारण कात्यायन ऋषिले स्त्रीको हातबाट मर्ने श्राप दिएको यो दानव 3 जन्मसम्म नै भगवतीको हातबाट मरेको कथा कालिका पुराणमा पाइन्छ। पहिले जन्ममा उग्रचण्डाले अनि दोस्रो जन्ममा भद्रकाली देवीलाई यसलाई मार्दैछिन्। तेस्रो जन्ममा उसले एक दिन भगवती देवीको आफ्नो शिर छेदन गरी रगतको धारा पिएको स्वप्न देख्छ र यसबाट अत्यन्त डराएको त्यसले राज्य त्यागी तिनै भद्रकालीको तपस्या गरी उनलाई प्रत्यक्ष प्रकट गर्दछ। आफ्नो स्वप्न बताउँदै उसले आफ्नो नियतिको विषयमा दुःख मनाउ गरिरहँदा भद्रकालीले उसलाई आफूले योभन्दा अघिल्ला दुई जन्ममा पनि मारिसकेको घोषणा गर्दछिन्। महिषासुरले ती रूपहरू देखाउन प्रार्थना गर्दा भगवतीले षोडश भुजा उग्रचण्डा स्वरूप अनि अष्टादश भुजा भद्रकाली स्वरूप देखाइदिनुहुन्छ। महिषासुरले त्यहाँ टाउको काटिएको र त्रिशूल रोपिएको राँगोको रूपमा आफूलाई देख्दछ अनि अत्यन्त खिन्न हुन्छ। यता भगवतीलाई केही दया आएपछि वर माग्न भन्नुहुन्छ र महिषासुरले यो जन्मभन्दा पछि आफूले कहिल्यै मर्न नपरोस् अनि आफूलाई यज्ञमा भाग मिलोस् भन्ने प्रार्थना गर्दछ। भद्रकाली देवीले महिषासुरलाई उसको जन्मको रहस्य अनि आफूसँगको सम्बन्धको विषयमा बताउँदै भन्नुहुन्छ, हे महिषासुर, त शिवको अंश होस् अनि मेरो वाहन हुनका लागि सृष्टि गरिएको होस्। कात्यायनको शापका कारण तँलाई अवश्य नै मार्नु पर्दछ, तर शिर छेदन गरे तापनि मेरो कृपाले तेरो मृत्यु हुने छैन। जहाँ मेरो आवाहन हुनेछ त्यहाँ मेरो पाउले तेरो शरीरलाई आक्रान्त गरी त्यसमाथि त्रिशूल प्रहार गरिरहेको रूपमा मेरो ध्यान हुनेछ। यसरी त्यस अवस्थामा त मेरो वाहन बन्नेछस् र मलाई चढाएका बलि आदिलाई नै खाई तेरो शरीर पुष्ट रहनेछ। यो बताई भद्रकाली अन्तर्हित भएपछि महिषासुरले आसुरी स्वभाव पश्चात फेरि प्राणीलाई दुःख दिने काम गरिरहन्छ र देवताहरूको सामूहिक तेजबाट उसलाई मार्न महालक्ष्मीको प्राकट्य हुन्छ। यी आद्या मूल शक्ति बाहेक महिषासुरलाई मार्ने अरू कुनै देवी शक्ति देखिँदैनन्, किनकि त्यो स्वयं शिवकै अंश हो। यसरी असुरहरूमध्ये सबैभन्दा पराक्रमी महिषासुरलाई मार्न देवी शक्तिहरूमध्ये सबैभन्दा माथिल्लो शक्ति आद्या जगदम्बाको नै प्रकट भएको छ। यो दैत्यले यस्तो आकाशव्यापी रूप धारण गरेको थियो कि उसले वेगपूर्वक सास फेर्दा पहाडहरू नै उछिट्याई आकाशमा पुगेर खस्दथे। महिषासुरलाई मार्न भगवतीले पनि युद्धको बीचमा मधुपान गर्नु परेको छ। युद्धको आरम्भमा या बीचमा आफ्नो शक्ति उत्साहलाई अक्षुण्ण बनाइराख्नका लागि वीरहरूले गर्ने यो मधुपानलाई वीरपान पनि भनिएको छ। शत्रुप्रति क्रोधको ज्वालालाई प्रचण्ड रूपमा बढाउनका लागि यसको उपयोग गरिन्छ। यसरी पराक्रमी असुरलाई भगवतीले पनि विशिष्ट पराक्रमपूर्वक मार्नुभएको थियो। यस अध्यायमा भगवतीले देवताहरूको शत्रु महिषासुरलाई मार्नुभएको प्रसङ्ग बताइएको छ। सृष्टिमा देवता र दानवहरू बीचको सङ्घर्ष अनादिकालदेखि चलिरहेको छ। यो सङ्घर्ष बाहिरी भित्री अनेक रूपको छ। देवता र दानव बीच बाहिर नै देखिने सङ्घर्ष युगौँ पुरानो हो र यसलाई पुराणहरूमा कथाको रूपमा बताइएको छ। आध्यात्मिक दृष्टिमा भने यो सङ्घर्ष मानव जातिको मनभित्र भइरहेको देखिन्छ। यो आध्यात्मिक सङ्घर्ष अनादि अनन्त सङ्घर्ष हो। त्यसैले उपनिषदमा बताइएको छ, द्वयाह प्रजापत्या देवाश्चासुराश्च कनियांस इव हि देवा ज्यायांस असुराः। अर्थात् प्रजापतिका दुई थरी सन्तानहरू छन्, देवता र असुर। तीमध्ये देवताहरू थोरै छन् अनि असुरहरू चाहिँ बलिया र धेरै छन्। यहाँ देवता र असुर भनेर भाष्यकार श्री शङ्कराचार्यले दैवी वृत्ति र आसुरी वृत्तिलाई लिनुभएको छ। शास्त्रजनित प्रवृत्ते रल्पत्वात् देवानां कन्यस्त्वम्, अर्थात् मानिसहरूमा शास्त्रीय प्रवृत्ति अलिक कम नै हुन्छ अनि भोजन, शयन, विहार आदि साधारण स्वार्थी वृत्तिहरू बढी हुन्छन्। यही नै देवताहरू कम हुनु र आसुरीहरू बढी हुनु हो।
त्यस्तै आध्यात्मिक अर्थमा देवता भनेर इन्द्रियहरूलाई लिइन्छ। द्योतनात् देवाः इन्द्रियाणि, अर्थात् इन्द्रियहरूले विषयको प्रकाश गर्ने हुनाले ती देवता हुन्। महिषासुर आदि दैत्यहरू आसुरी वृत्ति हुन्। यिनको आक्रमणका कारण इन्द्रियरूपी देवताहरू आफ्नो स्थानबाट च्युत भएका छन्। देवताहरूको स्थान स्वर्ग हो। स्वर्ग भनेको आनन्दको पर्याय हो। मीमांसा शास्त्रमा भनिन्छ, यन्न दुःखेन सम्भिन्नं न च ग्रस्तमनन्तरम् अभिलाषोपनीतं च तत्सुखं स्वपदास्पदम्। अर्थात् दुःखको सम्पर्कले शून्य भएको सबैले चाहने सुख नै स्वर्ग हो। असुरहरूको आक्रमणका कारणले देवताहरू यो स्वर्ग सुखलाई छोडी मर्त्यलोकमा घुम्न बाध्य भएका छन्। इन्द्रियहरू जबसम्म अन्तर्मुख हुन्छन् तबसम्म तिनीहरू शान्त अनि सुखी हुन्छन्। जब लोभ, ईर्ष्या, घृणा, क्रोध जस्ता असुरहरूको मनोराज्यमा प्रवेश हुन्छ तब त्यो शक्तिको राज्यबाट निकालिएका देवताहरू मर्त्यलोक अर्थात् नाशवान विषयहरूको प्रदेशमा चक्कर लगाउँछन्। आत्मसुखलाई बिर्सी बाहिरी विषयहरूबाट सुख पाइन्छ कि भन्ने आशामा इन्द्रियहरू बाहिर भड्किनु नै देवताहरू मर्त्यलोकमा भड्किनु हो। महिषासुर अभिमानको प्रतीक हो भने भगवती चाहिँ ब्रह्माकार वृत्तिमा प्रतिबिम्बित ब्रह्मस्वरूपिणी हुनुहुन्छ। महिषमर्दिनी भगवतीलाई सिंहवाहिनी भनिन्छ। उहाँ सिंहमाथि चढ्नु भएको छ भन्ने यसको अर्थ हो। सिंह शब्द हिंसार्थक हिसी धातुबाट बन्दछ। प्राणीहरूलाई मार्ने भन्ने यसको अर्थ हो। आध्यात्मिक अर्थमा पनि अन्तःकरणको वृत्तिले मात्र अज्ञानलाई नष्ट गर्न या मार्न सक्दछ। ब्रह्म चैतन्यले अनादिकालदेखि संसारका सारा राम्रा नराम्रा भाव एवं वस्तुहरूलाई प्रकाशित गरिरहेको छ, तर त्यसबाट अज्ञान, मोह, दुर्वासना आदिको नाश भएको छैन। अपितु तिनको सिद्धि पनि त्यही चैतन्यद्वारा भएको हुन्छ। भगवती सर्वव्यापक ब्रह्मस्वरूपिणी हुनुहुन्छ, तर त्यसबाट देवताहरूको दुःख नष्ट भएको छैन। जब उहाँ सिंहवाहिनी रूपमा प्रकट हुनुहुन्छ तब मात्र दुःखको नाश हुन्छ। जब आत्मचैतन्य ब्रह्माकार वृत्तिमा अभिव्यक्त हुन्छ, यसबाट मात्र आसुरी वृत्तिहरूको नाश सम्भव छ। यसैले ब्रह्माकार वृत्तिमा आरूढ ब्रह्मचैतन्य नै सिंहारूढा भगवतीको आन्तरिक स्वरूप हो। भगवतीको यो अमोघ कृपालाई कुर्दै युगौँ अघि बसिरहेका देवताहरू भगवतीको साक्षात्कारबाट परम सन्तुष्ट हुन्छन्। देवताहरू खुसी भएपछि त्यहाँ नाचगान हुनुको अर्थ वासना क्षय भएको ज्ञानीका इन्द्रियहरूमा परम शान्ति र परमानन्दको अनुभूति हुनु भन्नु हो। आचार्यहरू भन्दछन्, यस्य ब्रह्मणि रमते चित्तं नन्दति नन्दति नन्दत्यैव, योगरतो वा भोगरतो वा सङ्गरतो वा सङ्गविहीन, यस्य ब्रह्मणि रमते चित्तं नन्दति नन्दति नन्दत्यैव। अर्थात् यसको चित्त ब्रह्ममा लागेको छ। जसको चित्त ब्रह्ममा लागेको छ त्यो व्यक्ति हर बखत रमाइरहन्छ। जीवात्मालाई परमानन्द दिनु नै भगवतीको परम कृपा हो र यसकै लागि भगवतीको प्रादुर्भाव हुने स्पष्ट हुन्छ। त्यसैले आध्यात्मिक साधकहरूले यो चरित्र पाठ गर्दा आफ्नो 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 अज्ञान अहङ्कारलाई मारिदिने भगवतीको चिन्तन गर्नु परम कल्याणकारक हुन्छ। जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये महिषासुरवधो नाम तृतीयोत्सवः।